दर्शक महानुभावहरू नमस्कार। यति बेला म छु रोल्पाको गाउँमा। आज चाहिँ हाम्रा केटाहरूसँग दाउरा गर्न जाने लागेको। दर्शक महानुभावहरू नमस्कार, म छु यति बेला रोल्पामा, रोल्पाको गाउँमा। यहाँनिर ठुलो पानी पर्यो आज, देख्न सक्नुहुन्छ कति मजाको हरियाली छ, पानी परिराखेको छ, एकदम कुहिरोहरू लागेको छ, चिसो मौसम, कति चिसो मौसम छ। यो सुन्तलाको रुख, यहाँनिर केराको बोटहरू छ। यो अरिङ्गाल पोल्ने चाहिँ हाम्रा हिरोहरू। त्यो पारिनिर देखिने डाँडा त्यो हिउँचुली डाँडा हो। खुब बरफहरू त्यहाँ हिउँ पर्छ त्यहाँ। अनि यो खुमेल स्कुल, खुमेलको स्कुल हो यहाँ, यो हाम्रो घरदेखि नजिकै पर्छ। हेर्नुहोस् कति हरियाली छ, सब जग्गा खेती खेती, मकैको खेती हुन्छ यति बेला मकै। यहाँनिर खरायो छ, खरायोको खोर यो अस्ति भर्खर ब्याएको यो नानीहरू छन् यी, साना नानीहरू, साना साना नानीहरू छन् यी, सुत्या छन् मजाले। यो खरायो। पारी देखिने यो ओडार हो, ठुलो ओडार छ यो, यहाँबाट अलिक सानो देखिन्छ। यहाँनिर यो गजुल जाने बाटो, यो जङ्गलदेखि ल्याएर यसो गएपछि यो डाँडाको पल्लोपट्टि गजुल छ। यो पारी हाई स्कुल हो जहाँ हामी पढ्ने गर्थ्यौँ पहिला। यो मकै साना छन् भर्खर, यिनी चाहिँ कार्तिक महिना खाने हुन्छ। अरिङ्गाल खन्नु कहीँ दैलै भोलि गइन्छ पो। रुख त चिप्लो होला। पर कहाँ कालीबिर्सा भन्नु भन्थे र। ऊ माथि त्यो देखिने त्यहाँ डाँडामा हाम्रो त्यहाँ जमिनहरू छन्। त्यहाँ पहिला हामी बस्थ्यौँ, त्यहाँनिर गोठ लगेर बस्थ्यौँ बर्खामा, आजकल बस्दैनौँ। यो हो गाउँ। यहाँनिर कुहिरो लागेको छ। यो हाम्रो माथि थामा धुरी भन्छन् यसलाई। दर्शक महानुभावहरू हो, अहिले बल्ल पानी बन्द भयो आउन। यो टिम्मरको रुख अहिले बल्ल कमसेकम 36 घन्टा पानी पर्यो रेगुलर, 36 घन्टा मजाले पानी पर्यो।
गाउँघरमा बस्ने मजा नै अलग हुन्छ साथी हो। यस्तो राम्रो छ हरियाली, हरियो सागसब्जी खाने हैन, कति राम्रो छ वन जङ्गल सुन्दर एकदम चिसो मौसम, एसी फेल हुन्छ यसको। हाम्रो गाउँको अगाडि त एसी फेल छ, एसीको कामै छैन।
यो टिमुरको रुख, यो घङ्गाहरू भन्ने, घङ्गाहरू भन्छन् यसलाई।
कहाँ जान लाग्नु भयो? कहाँ? जेठा कहाँ खाने? खरबारीमा जानु नि तल सङ्घिया घर मुनि। ए हजुर हजुर, ए ठिक छ ठिक छ। जाँड सक्नु भयो कि छ? अब यस्तो घाटा पार्ने हो त मलाई।
यहाँ चाहिँ हाम्रो घरदेखि माथि बस्नुहुन्छ बुहारी भन्ने सानो पर्छ हाम्रो।
यो हो मकै, अब खानै हुन लाग्छ। अलि पहिला रोपिदिएको हो यो मकै, मेरो घरको मकै। अब यो कोही दिनमा खानै हुन्छ। अरू पछि रोपेको चाहिँ यो साना छन् यिन त।
यो चाहिँ हाम्रो घरदेखि अलि उताबाट भिर हो। म आज यहाँ बाख्रा चराउन आएको। बाख्रा तलतिर चराइराखन्, म माथि बाटोमा बसेको छु। डर लाग्छ यार अहिले यस्तो भिरमा बस्नु त अहिले। यो चाहिँ हाम्रो कान्छो भाइको छोरी हो, सानी फुच्ची अन्नु पानीमा खेलिरहेको छु पुरा। यहाँ मेरो आमा बस्नु भएको,